क्रेजका हिसाबले पहिलो नम्बरमा रहेको क्रिकेट र त्यसैसँग केन्द्रित रहेर पहिलो निर्णय गरेका प्रधानमन्त्री केपी शर्मा ओली चौथो कार्यकालको रफ्तारमा छन्। फलत किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने पहिलो निर्णय गरेका उनी त्यसपछि पनि निरन्तर त्यसमा चासो राख्दै आएका छन्। त्यसका लागि उनले नेपाल क्रिकेट सङ्घका पदाधिकारी, खेलाडी, खेलप्रेमी र पत्रकारसँग भेटघाट नै गरेका छन्। यो त उनको लोकप्रियता टिप्ने विषय छनौटको चातुर्यता भयो। तर उनी यति मात्र नभएर सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय छन् भने फिल्ममा समेत खेल्न भ्याइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली केही समयपछि फिल्ममा पनि देखिँदैछन्। भदौ 7मा प्रदर्शनमा आउन लागेको फिल्म नमेटिने घाउमा ओलीको अभिनय हेर्न सकिनेछ। त्यसका लागि उनले गरेको सुराङ्कन अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। उनलाई समेटेर फिल्म युनिटले पोस्टर नै सार्वजनिक गर्दा ओलीले फिल्मका लागि संवाद रेकर्ड गराएको खबरले फिल्म प्रेमीको मात्र नभई राजनीतिज्ञको ध्यान पनि तानेको छ।
तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु परेन। एसिड पीडितहरूले न्याय पाउनेछन् र पीडकहरूले दण्ड पाउनेछन्। तपाईँहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
सधैँ चर्चामा रहने धरहराको विषय होस् कि काठमाडौँ तराई मधेस द्रुत मार्गको विषय होस्, उनी त्यसमा पनि केन्द्रित छन्। फलत ओलीको 100 दिने उपलब्धि कार्यक्रममा उनैले शिलान्यास गरेको धरहरा सञ्चालनमा आउने भएको छ। यसका लागि धरहरालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन उनले सहरी विकास मन्त्रालयलाई निर्देशन नै दिएका छन्। यही बीचमा उनी फास्ट ट्र्याक अनुगमनमा समेत पुगेका छन्, जहाँ उनले मकवानपुरको बकैया गाउँपालिका 12 धेद्रेमा एक समारोहका बीच काठमाडौँ निजगढतर्फको 1.728 किमी लामो सुरुङ ब्रेक थ्रु नै गर्न भ्याए। जुन समारोहलाई सम्बोधन गर्दै द्रुत मार्ग अघि बढाउने सन्दर्भमा देखिएका राजनीतिक र आर्थिक बाधा व्यवधानलाई समाधान गर्न सरकार तत्पर रहेको बताएका उनले नेपालमा केही भएन भन्ने भाष्यलाई यसले खण्डन गरेको समेत बताए। यही बीचमा उनी प्रधानमन्त्री भएपछि पहिलो पटक संसदीय समिति बैठकमा उपस्थित भए। विगतमा संसद चल्न खोजेको र संसदलाई नै विघटन गरेर व्यवस्था विरुद्ध जान खोजेको आक्षेपका बीच उनको यो कदमले समेत सकारात्मक सन्देश प्रवाह गरेकै रूपमा हेरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भिडन्त बढिरहेका बेला उनले उपत्यका मेयर्स फोरमका पदाधिकारीसँग बुधबार सिंहदरबारमा भेट गरे, जहाँ उनले को भन्दा को ठुलो भन्ने ढङ्गले नभई केन्द्र र स्थानीय सरकारबीच समन्वयका साथ मिलेर समस्याको समाधान गरी जनतालाई सेवा दिनुपर्नेमा जोड दिन भ्याए। यही बीचमा संसद बिजनेसविहीन भएको विगतदेखिकै प्रश्नलाई समेत उनी सम्बोधन गर्ने क्रममा छन्। फलत समितिहरूमा विचाराधीन विधेयकहरू अड्किँदा प्रतिनिधि सभा बैठक नै प्रभावित बनेको बताउँदै उनले समितिमा विधेयक नअल्झाउन आग्रह नै गरेका छन्। यी सबै काम उनको रफ्तारकै उपजका रूपमा लिन सकिने अवस्था छ।
व्यवहार के आउँछ, नतिजा के आउँछ, त्यसमा हामीले बल्ल विश्वास आश्वस्त हुने हो। तर उहाँले यस्ता
होइन, रिभ्यू गर्न तयार हुनु पनि त।
यस्ता सपनाहरू, यस्ता ललिपपहरू, यस्ता सस्तो लोकप्रियता त विगतदेखि बाँड्दै आउनु भएको छ, होइन र? चुनावका बेला बाँड्नुहुन्छ, सत्ता परिवर्तन बेलामा बाँड्नुहुन्छ, तर काम गरेर देखाउनु। त्यसो त कति धैर्य गरेर हेर्ने हो।
हुन त ओली यो पटक छानेर कार्यक्रममा जाने गरिरहेका छन्। त्यसमा पनि आशा जगाउने, नागरिकसँग नजिक हुने र नीतिगत काम नै उनको पहिलो प्राथमिकतामा परेको देखिन्छ। फलत वर्षौंदेखि अल्झिएको शान्ति प्रक्रियाका बाँकी काम निष्कर्षमा पुर्याउन टिआरसीको विषयलाई समेत उनले सहमतिमा पुर्याए, जसको प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै प्रशंसा गरेका छन्। यो सरकार बनेपछि यो नै पहिलो राम्रो काम भएको उनको टिप्पणी रहँदा यो बीचमा भएका हवाई तथा सवारी दुर्घटनामा समेत नागरिक सँगै रहेको आवाज दिलाउन ओली सफल रहे, जुन सक्रियता वयोवृद्ध तथा उनको शारीरिक अवस्थाका दृष्टिले प्रशंसा योग्य छ।